एउटा भुसुनाले एउटा चाहिँ उसले फ्याउरोले कराउँदैमा बाघ बाहिर आउँछ र? त्यस कारणले गर्दा बाघ बाघै हो, राजा राजै हो। हिजो पनि राजा, आज पनि राजा, भोलि पनि राजा। उहाँले जनताको नासो, हाम्रो नासो जनतालाई बुझाइदिए, सुरक्षित राख, कुनै दिन मेरो आवश्यकता पर्दाखेरि सम्झ है भनेर त्यो दिनको ओललाई आज नेपाली जनताले महसुस गरेको छ। नेपाल रह्यो भने नेपाली रहने, नेपाली रह्यो भने अनि म रहने, उहाँको चाहिँ बाणी भने अब उहाँ जस्तो मान्छे भएको छन्। त्यसले गर्दा यसरी बसेको महाराज सरकार समय आयो, इतिहासलाई बुझ्यो। यो हजार एउटा सियालसँग वार्ता गर्नुभन्दा त बरु दरबारै ठिक नि, एउटै बाघसँग लड्छु भन्ने त हुन्छ नि, कि मर्छु कि मेरो योजना पुरा गर्छु भन्ने हिसाबले बाघसँगै जुझ्छ नि।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। सिद्धपुरी नेपालका अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष सकुल शाह, राप्रपा नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ सामाजिक काममा पनि धेरै सक्रिय हुनुहुन्छ, धेरै ठाउँमा सहयोग गर्नु भएको छ, धेरै विषयमा बोलिरहेको हुनुहुन्छ। सकुल सर, यहाँलाई सर्वप्रथम सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँसम्म आएर मलाई दुई शब्द राख्नु दिनुभएकोमा तपाईँको मिडियाकर्मीहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु। र बिदा भयो भर्खर पनि विजयादशमी नजिक आइरहेको शुभ दीपावली छठको देश तथा विदेशमा रहनुभएको र तपाईँ मिडियाकर्मीहरूलाई म मुरी मुरी शुभकामना टक्र्याउँदै र म सिद्धपुरी अभियान नेपालको तर्फबाट यस्तो एउटा प्र्याक्टिकलमा गइरहेको छु। म एउटा सानो इन्ट्रोडक्सन दिन गइरहेको छु। सिद्धपुरी अभियान नेपाल एउटा विशुद्ध सामाजिक संस्था। यसको अहिले 20वटा जिल्ला गठन भइरहेको छ। महानगरपालिका, नगरपालिका, जिल्ला हुँदै हामी प्रदेश हुँदै हामी यसलाई गठन गर्दै गइरहेछौँ। र यसको मुख्य एजेन्डा हामी अहिले केमा लागिरहेछौँ भने भर्खर मात्रै हामीले चाहिँ जग्गा एग्रिमेन्ट गरेर 200 रोपनी लगभग एग्रिमेन्ट गरेर हामी अगाडि बढिरहेछौँ। त्यो 200 रोपनीमा हाम्रो डिपिआर चाहिँ लगभग लगभग पुरातात्विक के अरे मोडर्न डिजाइनमा पुरातात्विक बिल्डिङ 200 वटा हामीले बनाउने जमर्को गर्दैछौँ। त्यो चाहिँ हाम्रो बिजनेस भयो। त्यो बिजनेसले चाहिँ हामीले सिद्धपुरी धाम निर्माण गर्दैछौँ। र सेकेन्ड लेयरमा मार्केट भयो। थर्ड लेयरमा चाहिँ हामीले चाहिँ कालीगण्डकीमा जुन हात्ती पुसेर फ्याँकिरहेछ हाम्रो एकदम महत्त्वपूर्ण आदिमानव विष्णुको रूप, जसले चाहिँ ओमकार परिवारभित्र पूर्वी दर्शनभित्र बस्नुभएका जति पनि धर्मावलम्बी साथीहरूले, पूजनीय बुवा मुवाहरूले त्यसलाई चाहिँ तुलसाको मोठमा राखेर उ गर्नुहुन्छ। त्यसको चाहिँ हामी 1000 टन बराबरको चाहिँ प्रतिमा स्थापना र समावेशी गुरुकुल, हैन, संस्कृत भाषालाई मास्टरपिस मानेर थारू, जनजाति, दलित, हैन, सबैलाई चाहिँ समावेशी गरेर त्यो समावेशी गुरुकुल। र हामीले मान्नुपर्ने मुमा बुवा सडकमा सुतिरहनु भएको छ, कोही घरमा अपहेलना भइरहनु भएको छ, कोही आर्थिक स्थितिले अलिकति कमजोर भएर अपहेलित हुनुभएको छ, हस्पिटल भने बेला भर्ना हुन नसकिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा त्यो किसिमको ज्येष्ठ नागरिक भवन, हैन। र अर्को पितृमोक्ष भूमि। पितृमोक्ष भूमि भनेको आयुर्वेदिकले चाहिँ बनेको जंगल, जहाँनिर चाहिँ हजुरको चाहिँ गौशाला चाहिँ अन्डरग्राउन्ड चाहिँ हजुर के अरे सुरुङ मार्गमा चाहिँ हजुरको गुरुको दर्शन, चुत्रो, ऐसरू, यस्तो यस्तो उहरूले चाहिँ जडीबुटीको एउटा चाहिँ वृन्दावन को कन्सेप्ट लिएर हजुरको यो डिपिआर सिद्धपुरी धाम निर्माणको लागि सिद्धपुरी अभियान अगाडि बढिरहेको छ। पक्कै पनि यो मिडिया हेरेर, यो मिडियामा मेरो फुटेजलाई हेरेर पक्कै पनि कमेन्ट गरेर मलाई तपाईहरुको साथ चाहिएको छ। यो साथमा साथ, हातमा हात मिलाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो डिपिआर पक्कै पनि नेपालको 33 कोटी देवताले वास गरेको, ऋषिमुनिहरूले वास गरेको, गौतम बुद्ध जस्तो मान्छे जन्मेको देश हो यो। आज शान्ति विश्वमा फैलाउने गौतम बुद्ध आज यही देशमा जन्मेको कारणले गर्दा हामीहरूले पनि यो 33 कोटी देवताको उसमा एउटा स्थान बनाउने एउटा जमर्को गरिरहेको छ। पक्कै पनि तपाईँहरूको साथ पाउँछौँ भन्ने मैले सिद्धपुरी अभियानको तर्फबाट आशा गरेको छु।
शुभकामना दिन्छौँ। धर्म, संस्कृति, हाम्रो परम्परालाई संरक्षण गर्दै हुनुहुन्छ, मानव सेवा पनि गर्दै हुनुहुन्छ। तपाईँको उद्देश्य पुरा होस् हामी कामना गर्छौँ। पछिल्लो समय तपाईँ पूर्व राज परिवार चाहिँ फर्किनुपर्छ, भन्ने खालका बहसमा सहभागी हुनुहुन्थ्यो, वकालत गरिराख्नु भएको थियो। खुसी हुनुहुन्छ होला नि अहिले होइन, पूर्व राजाको सक्रियता बढ्दाखेरि?
होइन, पूर्व राजाको सक्रियता बढेको होइन, म खुसी त हिजो होइन,
होइन, उहाँले त यो लामो ग्यापपछि दसैँको समय शुभकामना दिनुको सट्टा चाहिँ उहाँले चाहिँ अब राजा बिनाको प्रजातन्त्र चाहिँ नेपालमा फलिफाप भएन, गणतन्त्र चाहिँ तपाईँले भनेको जस्तै जनता सुहाउँदो भएन, समाज सुहाउँदो भएन भन्ने खालको त आशय थियो नि होइन र उहाँको?
होइन, एकदम सही कुरा हो कि। तर मैले चाहिँ के भन्छु भने म त हिजो पनि खुसी थिएँ होइन, आज पनि खुसी छु, म भोलि पनि खुसी छु होइन।
अब त उहाँ सक्रिय रूपमा आउनु भएपछि त अब चाहिँ फर्किन्छ राज संस्था भन्ने त बढ्या होला नि भन्ने कुरो।
उहाँ सक्रिय नहुँदा पनि खुसी छु होइन, उहाँ सक्रिय नहुँदा नि म खुसी छु। किन भन्दा बाघले कहिले पनि घाँस खाँदैन, उसले शिकारै गर्छ। र दरबार यस्तो चिज हो, दरबार बाहिर आएर हिजो मदन भण्डारीले वीरेन्द्र सरकारलाई ए श्रीपेश फुकालेर आइज भनेर भन्यो। एउटा भुसुनाले एउटा चाहिँ उसले फ्याउरोले कराउँदैमा बाघ बाहिर आउँछ र? त्यस कारणले गर्दा बाघ बाघै हो, राजा राजै हो। हिजो पनि राजा, आज पनि राजा, भोलि पनि राजा। त्यसले गर्दाखेरि महाराज धीराज सरकार कहिले पनि कसैसँग सक्रिय पनि हुनुहुन्न, कसैसँग ऊ पनि हुन्न। सक्रिय को भयो त भन्दा सक्रिय जनता भयो होइन, किनभने त्यो समयको माग हो। हामीहरू जस्तो अभियन्ता, हामीहरू जस्तो जनताले गर्दाखेरि आज चाहिँ दरबार सक्रिय भएको होइन, हामीहरू सक्रिय हो, जनता सक्रिय हो। अबको दिन भनेको सरकारलाई हिजो जसरी सरकारले, महाराज धीराज सरकारले उहाँले जनताको नासो, हाम्रो नासो जनतालाई बुझाइदिए, सुरक्षित राख, कुनै दिन मेरो आवश्यकता पर्दाखेरि सम्झ है भनेर त्यो दिनको ओडलाई आज नेपाली जनताले महसुस गरेको छ। त्यसले गर्दाखेरि जनता सक्रिय भएर अब महाराज धीराज सरकार धेरै समय यो राजकीय प्रशासनबाट बाहिर हुनु पर्दैन। मलाई पक्का विश्वास छ नेपाली जनता अब सडक तताउनेछन्, स्वतःस्फूर्त होइन, कसैको झोले बनेर होइन, कसैको व्यक्तिगत चाहिँ उसमा फलानुले बोलायो भनेर होइन। आज ढिस्कानुले बोलाएको छ, फलानुले बोलाएको छ, म जानै पर्छ, त्यसको पैसा मैले सापट्टि लिएको छु, अथवा मेरो रिलेसनमा पर्छ, अथवा भोलिको दिनमा मलाई यसले केही गरिदिन्छ भनेर होइन। स्वतःस्फूर्त एकदम स्वास्थ्य स्थितिमा, स्वास्थ्य स्थितिमा भनेको के त भन्दा कसैलाई नछोइकन अब यो देशलाई राज संस्था हिजो पृथ्वी नारायण शाहको पालादेखि आज महाराज धीराज सरकार, ज्ञानेन्द्र सरकारसम्म आइपुग्दाखेरिको इतिहासलाई हेर्दाखेरि यो देश राज संस्था बिना विकल्पै छैन भन्ने कुरो नेपाली जनताले बुझिसकेको छ। अब चाँडो भन्दा चाँडो पक्कै पनि महाराज धीराज सरकार
नारायणी फर्किनुहुन्छ ज्ञानेन्द्र शाह त्यसो भए?
यस एकदम दुई मत छैन। त्यसले
उहाँले त पारस शाहज्यूले चाहिँ पूर्व युवराज हुनुहुन्छ, उहाँले धुमिल पारेको भन्ने पनि छ नि त। उहाँ पारस शाहको छविले गर्दाखेरि चाहिँ उहाँ चाहिँ राजकीय, तपाईँले भने जस्तो राजकीय सत्तामा फर्किन नसकेको भन्ने, जनताले सपोर्ट गर्न नसकेको भन्ने कुरा पनि छ नि।
होइन, एउटा कुरो के हुन्छ भने कुनै पनि बत्ती, मैले एउटा अहिले तपाईँ हाम्रो अगाडि यो लाइट छ, यो लाइट के कसरी बोल्छ भन्दा यो लाइट नेगेटिभ मात्रै भए पनि बोल्दैन, पोजिटिभ मात्रै भए पनि बोल्दैन। यसलाई नेगेटिभ पोजिटिभ दुइटै चाहिन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि कलाकारको मात्रै किन चर्चा आउँछ, ऊ पब्लिकमा फेस भएको हुन्छ, पब्लिकले सबैले चिनिया हुन्छ। दरबार पनि, शाह परिवार पनि महाराज धीराज सरकारसम्म, ज्ञानेन्द्र सरकारसम्म आइपुग्दा सबै महाराज धीराज सरकार हाइलाइट मात्रै छ। किन राम्रो काम गरेको छ। हिजोको दिनमा गणतन्त्रवादीले चाहिँ त्यत्रो 19 दिने आन्दोलनमा जसरी अफगानिस्तानको नेताहरू छोडेर भागे, महाराज धीराज सरकार पनि छोडेर भाग्न सक्थे नि त। भने यही जनताको लागि एक दिन मेरो लागि यो भनेको मेरो छोराछोरी हो। मार्यो भने म छोराले मार्यो, छोरीले मार्यो भने म हाँसी हाँसी प्राण त्यागिदिन्छु, एउटा बाउले भन्ने शब्द भने यो देशमा चुपो लागेर बसिरहनु भयो नि,
उहाँ त अब आफ्नो शासन सत्ता चाहिँ प्रधानमन्त्रीलाई अपदस्थ गरेर शासन सत्ता हातमा लिएपछि न सबै दल मिलेर, सात दल मिलेर उहाँलाई हटाएको हो नि, होइन र?
होइन होइन। सात दलको कुरो मात्रै होइन, जनताको कुरो पनि थियो नि त त्यहाँ, होइन र? होइन हो भने त्यतिखेर भाग्न त सक्थ्यो नि त,
पार्टीसँग लागेका जनताहरू थियो होला, त्यो त आफ्नो ठाउँमा होला। उहाँको त व्यापार व्यवसाय त थुप्रै छ भन्छ नि त यहाँ त।
होइन? ए बाबा, ज्यानै रहेन भने व्यापारको कुरो आउँछ। हजुर पहिला भूकम्प आयो भने हजुरको ट्याङ्कामा सम्पत्ति छ भने हजुर पहिला ज्यान बचाउन दौडिनुहुन्छ कि ट्याङ्कको सम्पत्ति चाहिँ लिन दौडिनुहुन्छ?
हो, अब मैले तपाईँलाई यहाँ जोडेँ, कतिपय मानिसहरूले त त्यो समय त थुप्रै कमाएर नि त चोरहरूले त त्यो नकारात्मक दिमाग जसका थिए उनीहरूले चोरेर नि भन्ने कुरा पनि छ नि त।
भूकम्प आउँदा होइन? अब यस्तो हुन्छ नि, त्यो चोर्ने छुट्टै पार्ट हो, होइन होइन, चोर्ने पार्ट छुट्टै हो।
मैले भन्न खोजेँ, तपाईँलाई उदाहरण दिन खोजेको हो।
किनभने एउटा रास देखिरहेको ठाउँमा चोर्लान्, होइन, कसैले ज्यान माया मारेर चोर्लान्, त्यो अर्को कुरा। तर महाराज धीराज सरकारले त्यो अवस्था छैन। त्यसले गर्दा त्यतिखेर पनि यो देशमै म हाँसेर मर्छु, नेपाल रहे नेपाली रहन्छ अनि म रहन्छु, होइन? नेपाल रह्यो भने नेपाली रहने, नेपाली रह्यो भने अनि म रहने, उहाँको चाहिँ बाणी भने अब उहाँ जस्तो मान्छे भएको छन्। त्यसले गर्दा यसरी बसेको महाराज धीराज सरकार समय आयो, इतिहासलाई बुझ्यो, नेपाली जनता स्वत स्फूर्त स्वास्थ्य रूपले, होइन, अघि नै मैले भने कसैको पक्षमा नलागिकन उहाँहरू दरबार फर्के।
जस्तो नेपालमा चाहिँ अब 10 वर्ष 12 वर्षमा चाहिँ खालि यो राजनीतिक परिवर्तन भइराखेको छ 2046 सालदेखिको हेर्ने हो भने होइन, तर 7 सालदेखिकोलाई पनि त्यही नै भन्छन्, तर विशेष त 46 सालदेखि चाहिँ हरेक 10 देखि 12 को वर्षमा चाहिँ परिवर्तन आउने। जब यो 12 वर्ष कट्यो, गणतन्त्र आएको, संघीयता लागू भएको होइन, त्यसपछि चाहिँ राजाको पक्षमा चाहिँ बढी वकालत भयो। जब राजा आइसकेपछि फेरि राजाको विषयमा चाहिँ यही खालको छिछि र दूर दूर हुने पनि हुन्छ, राजा चाहिँ आउनु हुँदैन, पूर्व राजाकै हैसियतमा बस्नुपर्छ भन्ने खालको सम्मानजनक हिसाबले जुन अहिले मानिसमा आदर्श छ, पहिले राजा पनि ठिक हुनुहुँदो रहेछ भन्ने खालको धेरै मानिसहरूको आवाज उठ्न थालेको छ नि त। फेरि उहाँ आइसक्नु भएपछि, शासन सत्तामा आइसक्नु भएपछि, उहाँले शासन चलाउन थाल्नु भइसकेपछि चाहिँ यस्तै खालका नकारात्मक कुराकानीहरू आउँछ कि भन्ने खालको पनि कोणबाट टिका टिप्पणी हुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब त्यो त अघि नै मैले भने नि, जो मान्छे शक्तिमा पुगेको हुन्छ, शक्ति बत्ती बल्नको लागि नेगेटिभ पोजिटिभ चाहियो, अनि मात्रै उज्यालो आउँछ, होइन? किनभने त्यहाँ नेगेटिभ पनि आइरहन्छ, पोजिटिभ पनि आइरहन्छ। तर कुरो यति मात्रै हो, पोजिटिभ बढी आउनु पर्यो, नेगेटिभ कम आउनु पर्यो, होइन? महाराज धीराज सरकारको विषयमा भोलिको दिनमा पनि नेगेटिभ आउला, हिजोको दिनमा पनि नेगेटिभ आएको, नेगेटिभ नेगेटिभ बढी भएर हिजोको दिनमा महाराज धीराज सरकार जनताबाट अलगिनु परेको हो, होइन? आजको दिनमा पोजिटिभ पोजिटिभ बढी आएको कारणले गर्दा फेरि जनताको मन मस्तिष्कमा बस्नु होइन?
अब अहिले त राजनीतिक दलहरूको मान्छेमा त्यो वितृष्णा जागेर पनि हुनसक्छ नि त, राजा नै ठिक भएको जस्तो लागेको हुन पनि सक्छ नि त, होइन र?
होइन, त्यो त अस्ति प्रचण्ड कमरेडले भनिसक्नुभयो नि, केपी कमरेडले भनिसक्नुभयो नि, हामीले भनिरहनै पर्दैन नि। मैले त जहिले पनि भन्छु, यो देशमा यदि राज संस्था फर्किन्छ भने कम्युनिस्टले फर्काउँछ,
तपाईँले नारायणमान बिजुक्सेज्यूलाई
ग्यारेन्टीका साथ, होइन?
भन्नुभएको हो तपाईँले?
होइन होइन
उहाँले पनि राज संस्था अझै अपरिहार्य भयो कि अब मिलेर जानुपर्छ राज संस्था र कम्युनिस्ट भन्नेको हिसाबले तपाईँले त्यसलाई इङ्गित गर्नुभएको हो।
होइन, जति पनि मैले नाम तोकेकै छैन। यदि तोकेँ भने अघि मैले प्रचण्ड कमरेडको तोकेँ नि, नारायणमान बिजुक्छेले गरेर त के हुन्छ र? नारायणमान बिजुक्छे एउटा पिलर हुनु होला, तर ठुलो होइन
पिल्लर नेपालको कम्युनिस्ट इतिहासमा सबैभन्दा कठोर कम्युनिस्ट उहाँलाई भन्छन् नि त, अझ उहाँभन्दा वैद्य हुनुहुन्छ होइन, जसले माओवादी स्थापित गर्नुभयो नेपालमा।
होइन हो, कठोर हो, होइन, अर्को वैद्य छ, होइन, अनि अर्को वैद्य छ, त्यहाँबाट गएर शक्तिमा त फेरि अहिले प्रचण्ड कमरेड र केपी छ नि त। भने जो शक्ति लिएर बसेको छ, जसले डाडु चम्चा खड्कुलो लिएर बसेको छ, होइन?
भने त्यो खालको विचारधाराको मान्छेहरू चाहिँ राज संस्थाप्रति अब आकर्षित हुनु, राज संस्था चाहिँ आउँदाखेरि ठिकै हो भन्ने खालको मा पुग्नु चाहिँ के हो? फेरि हामी आउँला, यो बाह्य शक्तिको पनि कुराकानी छ, तपाईँले चाहिँ त्यसलाई कसरी लिनुभएको छ? यो उहाँहरू पनि अब राज संस्थासँग मिलेर जान सकिन्छ भन्ने खालको एउटा नेपालमा चाहिँ कम्युनिस्ट इतिहासमा सबैभन्दा कठोर कम्युनिस्ट सिद्धान्त बोकेका व्यक्तिहरूको रूपमा उहाँहरूलाई लिइन्छ दुईजनालाई, वैद्यजी र नारायणमान विजुक्सेज्यूलाई होइन।
नारायणमान बिजुक्छे, तर शक्तिको कुरो पनि छ नि त फेरि।
उहाँहरू पनि के यिनीहरू चाहिँ उहाँहरू चाहिँ अब राज संस्थासँग सहकार्य गर्ने स्थितिमा पुग्नु भएको हो?
अब उहाँहरू पहिलो कुरो त के भन्दाखेरि हिजो चाहिँ माओवादी जंगलमा चाहिँ जुन किसिमको क्रान्तिको सोच नै वैद्यजीले गर्नुभयो हैन र?
हो, एकदम
पटका पड्काउनेदेखि लिएर चाहिँ योजनादेखि लिएर चाहिँ भोलि हामी भविष्यको लक्ष्यमा हामी यो ठाउँसम्म पुग्ने हैन भने लक्ष्यसम्म पुग्ने भन्ने सम्बन्धका योजनाहरू प्रचण्डजीलाई अगाडि बढाउनको लागि उहाँको ठुलो हात छ हैन, एक किसिमले गुरु नै भने जंगलमा हुँदैखेरि सरकारमा के अरे जंगलमा हुँदैखेरि वैद्यजी र प्रचण्डजी एउटा उभा हो।
प्रचण्डजीको गुरु नै उहाँ हुनुहुन्छ नि,
यस्तै किसिमको वितृष्णा र अहिले आएर लास्टमा आएर कम्युनिस्ट गठबन्धनलाई हैन त प्रचण्डजी कमरेड चाहिँ हाम्रो केपी कमरेड उहाँहरू चाहिँ गत चुनावमा चाहिँ गठबन्धन गरेर 3 करोड नेपालीको मन जितेर हैन त, मन जितेकै हो नि, मन जितेर बहुमतको सरकार त बनाउनु नै भयो नि।
एकदम।
अनि बहुमतको सरकार बनाएर पनि फुटिसके पछाडि अब पनि वितृष्णा नआए खै आउने,
जस्तो यसमा चाहिँ छिमेकी देश चीनको पनि हात छ भन्छन् नि, जस्तो नारायणमान विद्युत नेमकिपा चलाउनुहुन्छ उहाँले होइन, भारतको विषयमा एकदमै कठोर रूपमा बोल्नुहुन्छ, चाइनाको विषयमा कहिले पनि चुइक्क बोल्नुहुन्न।
उनीहरू आफै हार्नुभयो क्या।
जस्तो मोहन वैद्य किरण हुनुहुन्छ, माओवादी क्रान्तिकारी सायद उहाँको पार्टी अहिले होइन, विभिन्न थरीमा चोरिया छ। उहाँ चाहिँ चाइनाको इसारामा चाहिँ बोलेको भन्ने कुरो, अब जस्तो पार्टीलाई अब काङ्ग्रेसलाई सपोर्ट गर्दा पनि एमाले रिसाउने, एमालेलाई सपोर्ट गर्दा माओवादी रिसाउने, अब अहिले एमाले पनि दुईटा भएको छ होइन, मधेसी दलको पनि दुई तीनवटा पार्टी भइसकेको छ। यो हिसाबमा चाहिँ अब चाहिँ राजा नै ठिक हो भन्ने हिसाबले चाइनाले चाहिँ अब तपाईँहरू बोल्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ बोल्न लगाएको भन्छन् नि।
यस्तो पहिला कुरो के हुन्छ भने हैन, आफूले बिहा गरेको जब केटी मागिन्छ, केटी बिहा गरी के अरे मागेर चाहिँ उसले उसको बुवा मुवाले दिइन्छ, पछि गएर मागेर बिहा गरिसके पछाडि त्यो केटीलाई ब्लेम लाउनु मिल्दैन। हिजोको इतिहासमा के के छ कसो छ भन्ने कुरामा हैन। भने जस्तै कम्युनिस्टको के भयो त भन्दा उहाँहरू एकले अर्कोलाई ब्लेम लगाउनुहुन्छ है। अब उहाँहरू आफ्नो परिवार मिलाउन नसक्ने, मेरो मिसेस यस्तो छ, मेरो छोरा यति राम्रो छ, मेरो छोरी यति राम्रो छ, म यसलाई यो योजनामा लिएर आउँछु, म भोलिको दिनमा इन्जिनियर बनाउँछु, डाक्टर बनाउँछु, म यो बनाउँछु भनेर एउटा चाहिँ योजनाबद्धको हिसाबले जुन गठबन्धन गर्नुभयो उहाँहरू त्यो योजनामा फेल हुनुभयो। अब अहिले आएर चाइनालाई दोष लाउने, उसलाई दोष लाउने, एकछिनको लागि मानिलिउँ। त्यसो भए त एउटा सानो उदाहरण दिन्छु। अमेरिकालाई एमसीसी को यदि एमसीसी यो देशमा लागू गर्नु पर्यो अथवा कुनै बिजनेस लागू गर्नु पर्यो अथवा कुनै उ गर्नु पर्यो चाइनालाई अथवा कुनै बिजनेस लन्च गर्नु पर्यो, कुनै कम्पनी लन्च गर्नु पर्यो भने यो हजार एउटा सियालसँग वार्ता गर्नुभन्दा त बरु दरबारै ठिक नि, एउटै बाघसँग लड्छु भन्ने त हुन्छ नि, कि मर्छु कि मेरो योजना पुरा गर्छु भन्ने हिसाबले बाघसँगै जुझ्छ नि भने त्यतिखेर पनि बाघै राख्थ्यो होला नि त। त्यसले गर्दा यो यसले भन्यो त्यसले भन्यो भनेर दरबार आउने पनि होइन है, राज संस्था फर्किने पनि होइन, हैन, विदेशीले भनेर यहाँ हुने पनि होइन। जस्तो उदाहरणको लागि हजुरको घरको लोग्ने सार्नेको झगडा भयो भने छिमेकीले च्याएर मात्रै हेर्ने हो क्या। अझ बढी अगाडि बढ्यो, अझ बढी मित्रता छ भने एउटै कुरो के भन्छ नि, हजुर हामीलाई पनि नमजा लागिरहेछ, हजुरहरू बुढाबुढी मिलेर बसिदिनुहोस्, बुढो के समस्या छ म सहयोग गर्छु भन्छ। यति हो क्या। अब तिम्रो होइन एकैछिन तिम्रो बुढी ठिक भएन यसलाई कुटेर निकाल, अथवा तिमी ठिक भएन दिनका दिन जाँड खाएर आउँछ तिमी चाहिँ बाहिर निक्ल भनेर छिमेकीले भन्दैन।
जस्तो मैले जोड्नु खोजेको चाहिँ
त्यस कारणले घरको झगडा हैन।
यो खालको आशय चाहिँ पूर्व प्रधानमन्त्री तथा जनता समाजवादीका अध्यक्ष हुनुहुन्छ होइन, बाबुराम भट्टराईले लगाउनु भएको छ नि यो खालको। अब उहाँले डाइरेक्ट नभने पनि चाहिँ छिमेकी उत्तर छिमेकीको इसारामा चाहिँ पूर्व युवराज महाराज राजले चाहिँ वक्तव्य जारी गर्नु होइन, सोल्टी होटलमा कलाकार भव्य रूपमा बोलाएर पार्टी गर्नु, अनि राजावादीहरूको सक्रियता बढ्नु चाहिँ यो छिमेकी उत्तरको छिमेकीले चाहिँ यसो बोल अब सक्रिय हौ भन्ने इसारा दिएर चाहिँ बोलेको भन्ने खालको टिका टिप्पणी गरिराख्नु भएको छ नि उहाँले, त यसो रोइलो गरिराख्नु भएको छ नि ट्विटरतिर, तपाईँले पनि हेर्नुभयो होला।
हेरेको छु होइन। मेन कुरो त यस्तो हो, कलाकार यो देशको जनता, कलाकार यो देशको गहना हैन। त्यस कारणले गर्दाखेरि कलाकारलाई सरकारले भन्दा पनि कलाकारको माया दरबारप्रति हैन, जनताको माया, उहाँहरू कलाकार मात्रै भएर पक्कै पनि त्यहाँ जानुभएको छैन। उहाँ एउटा यो देशको नागरिक, सच्चा नागरिक पहिला, अनि दोस्रो बल्ल कलाकार। किनभने जन्मिँदै कलाकार कोही पनि भएर आएको हुँदैन। जन्मिँदा जुन देशमा जन्मियो त्यो देशको नागरिक भएर जन्मिन्छ, अनि मात्र उसको कलाको कुरो आउँछ हैन। त्यस कारणले गर्दा उहाँहरू कलाकार मात्रै भएर गएको होइन, यो देशको नागरिक भएर महाराज विराट सरकार मानि सरकारलाई भेट्न जानुभएको। त्यसले गर्दा त्यो पार्टीमा सरिक एउटा भएको कारणले गर्दा बाबुरामज्यूलाई चाहिँ किन भन्दा जहिले पनि छिमेकीको घरमा मासु पाक्यो भने भोलिपल्ट त अर्को छिमेकीले के भएको छ अरे त्यो बास्ना सुँगेर भोलिपल्ट म पनि मासु लिएर आउँछु बुढी, टेन्सन लिनु पर्दैन भने मात्रै हो। र त्यसको अर्थ के त भन्दा उहाँ सेक्योर हुन खोजे। यदि कसैको हैन लहलैमा मैले बोले भने एउटा छिमेकीले अर्को छिमेकीसँग कुरो गर्दाखेरि उसको पक्षमा बोल्यो भने भोलि मैले शरण पाउँछु, भोलिको दिनमा म संरक्षण हुन्छु भनेर उहाँ बाउलाउनु भएको है, बोल्नु भएको। त्यस कारणले गर्दा तपाईँ सच्चिनुहोस्, आफ्नो मनलाई सच्याउनुहोस्, आफ्नो नैतिकतालाई एकदम कायममा राख्नुहोस्। तपाईँलाई 3 करोड नेपालीले माया गर्छ। चाहे यो देशमा जुनसुकै तन्त्र आए पनि, महाराज धिराज सरकार आउनुभयो पनि तपाईँलाई माया गर्छ। तपाईँ नआत्तिनुहोस् बाबुरामजी, नआत्तिनुहोस्। त्यस कारणले गर्दा
ल ठिक छ। अब आम जनताको चाहना इच्छा भनेको चाहिँ विकास नै हो होइन। जुनै तन्त्र आए पनि सबै तन्त्र देखिसकेका छ, राजा ज्ञानेन्द्रको शासनकाल पनि देखेकी हुन्, भोगेकी हुन् होइन।
एकदम।
अब गणतन्त्रको त हालत देखि नै राखेको छ, त्यही भएर नै बहसमा छौँ हामी। विकास समृद्धि होस् हामी कामना गरौँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अब अन्त्यमा दर्शकलाई मैले के भन्छु भने, मैले यत्रो बहस गरिरहँदाखेरि हजुरहरूले सबै कुरा बुझिसक्नुभयो। त्यस कारणले गर्दा विकल्पको रूपमा तपाईँ हामी स्वास्थ्य हिसाबले एकदम विशुद्ध हिसाबले महाराज धिराज सरकारलाई हिजो हामीलाई बुझाउनु भएको नासो फेरि महाराज धिराज सरकारको शिरमा फेरि राखेर एकदम welcome गर्नुपर्छ। तपाईँ हामीले यो छिटोभन्दा छिटो यो समयलाई एकदम नजिक लिएर आउनुपर्छ र पक्कै पनि तपाईँहरूले नजिक लिएर आउनुहुन्छ भन्ने मैले विश्वासको साथमा म फेरि पनि तपाईँहरूलाई म सिद्धपुरीको अभियानको तर्फबाट मैले गर्न लागेको जुन क्रियाकलापहरू छ तपाईँहरूले यो फुटेजमा हेरेर पक्कै पनि कमेन्ट गरेर त्यो अभियानलाई साथ दिनुहुन्छ, त्यो धामलाई साथ दिनुहुन्छ भन्ने मैले आशाको साथमा यो देश यदि तपाईँ हामीले नेतृत्व चिन्न नजानेर आज गलत उसमा भएको हो, फेरि एकचोटि नेतृत्व चुनौँ, सही नेतृत्वलाई अगाडि बढाउँ। त्यस कारणले गर्दा यो देश संरक्षण, सम्वर्धन, विकासतिर पक्कै पनि लम्किनेछ। लम्काउनको लागि तपाईँ हाम्रो हात हो, तपाईँ हाम्रो मन मस्तिष्क हो। त्यस कारणले यो मन मस्तिष्कलाई स्वतःस्फूर्त एकदम अगाडि बढाउँ भन्ने बाचाको साथमा तपाईँहरूले साथको साथमा दिनुहुन्छ भन्ने आशाको साथमा म सकु साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मिडियाकर्मी साथीभाइहरूलाई पनि म मेरो मन्तव्य, मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अन्तिममा फेरि नजिक आइरहेको दीपावली र छठको शुभकामना भन्दै म नमन गर्न चाहन्छु। धन्यवाद।
हस्।